नमस्कार आदरणीय दर्शकवृन्द, खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर राजनीतिक वृत्तमा एउटा तरङ्ग फैलिएको छ, प्रधानमन्त्री आलो पालो गर्ने र त्यो आलो पालोका लागि नेकपाका अध्यक्षद्वयको सहमति। यही प्रसङ्गले तरङ्गित राजनीतिक वृत्तमा विभिन्न विचारहरू, विभिन्न आलोचनाहरू र विभिन्न दन्तबजानहरू पनि सुरु भएका छन् पक्ष विपक्षमा। त्यसैले के सरकारको नेतृत्व परिवर्तन हुन लागेको हो, त्यो आवश्यकता छ यतिखेर, र नेकपाभित्रको पार्टी एकता पूर्ण नभइसकेको अवस्थामा यसरी फेरि अध्यक्षद्वयको दन्तबजानले तरङ्गित राजनीतिले कहाँ पुर्याउँछ भन्ने प्रश्न र आम नागरिकको जिज्ञासा यतिखेर चुलिएको छ। आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ नेकपाका केन्द्रीय सदस्य गणेश शाहसँग। स्वागत छ।
नमस्कार।
प्रधानमन्त्री पद सङ्कटमा पर्यो भन्ने व्यापक हल्ला छ, परेकै हो?
होइन, मलाई के लाग्छ भने तपाईँले जुन पृष्ठभूमि भन्नुभयो नि, यो नेपालको राजनीतिमा यस्तो चिजहरू भइराखेकै चिज हो। तपाईँ हामीले सम्झिनुको एउटा कुरा परिवेश, जस्तै कोही माधव नेपालजीले भनौँ न अलगै मिटिङ बोलाउने या संसदमा होइन देश डुब्न लाग्यो आउन माधि बचाइदियो भन्ने कुराहरू, अहिले प्रचण्डजीले जुन उठाउनु भएको कुरो या ओलीजीले जवाफ दिएको कुरो भनौँ न, यो दुइटैलाई हेर्दाखेरि मलाई के लाग्छ भने यो पहिलो त यो जुन 5 बजे सहमति छ नि, यो ज्येष्ठ 2 गतेको अनि 3 गते पार्टी एकीकरणको पूर्व सन्ध्या भनौँ न, त्यो बारेमा अब म त्यतिखेर भनौँ नेकपा माओवादी केन्द्रको त्यो केन्द्रीय कार्यालय भन्ने थियो होइन, त्यहाँ चाहिँ प्रचण्डजीलाई चाहिँ हामीले सोधेका थियौँ, मिटिङमा प्रश्न उठाएको थियो कि यो जेन्टलम्यान एग्रिमेन्ट हो कि रिटेन हो भन्दाखेरि उहाँले रिटेन हो भनेर भन्नुभएको थियो।
पार्टी एकीकरण हुँदाको पूर्व सन्ध्यामा भएको।
अब त्यसपछि अब मैले त थाहा छैन अब यो, तर अहिले के हो भने यो त पत्रिकाहरूमा पहिले पनि आइसकेको हो, पुस्तकहरूमा आएको छ भन्छ है। त्यसैले अब यो के हो भने जुन सहमति भयो नि त्यतिखेर हामी दुईवटा पार्टी थियौँ, जो दुईवटा त्यो सहमतिको दिनसम्म दुई पार्टीको अलग अलग अस्तित्व थियो र अहिले पनि त्यो अस्तित्व चाहिँ पूर्ण रूपमा विलय नभइसकेको अवस्था भन्छु मैले, एक वर्ष पुरा भइसकेपछि। किनभने यसको पूर्ण एकीकरण जुन भनौँ न हामीले को प्रक्रियाको अन्तिम चरणमा छौँ हामी, तर अझै पनि यसले पूर्णता प्राप्त गरिसकेको छैन। तपाईँले पोलिट ब्युरोको होला, त्यसमा पनि कार्य विभाजनको कुरो जुन छ नि त्यो सबभन्दा खास गरी स्थायी समितिको, पोलिट ब्युरोको, त्यसपछि हाम्रो केन्द्रीय समितिका सदस्यहरूको, किनभने त्यसले के निर्धारण गर्छ कि कति वेटेज कुन त्यो पूर्वको जुन छ नि मानसिकतामा कसले पाउँछ भनौँ जसै हो कि, किनभने एउटा आम सहमति के छ भने 60-40 को एकीकरण गर्दाखेरिको त्यो सहमति चाहिँ कहीँ न कहीँ चाहिँ खोजिराखेको हुन्छौँ हामी है।
त्यो कार्यकर्ताले खोज्ने कुरा र अहिले यहाँ अध्यक्ष द्वयले खोज्ने कुरा फरक भयो नि त, फरक भयो नि।
होइन, अध्यक्ष म आउँदैछु क्या, के हुन्छ होइन होइन फरक होइन, यो के हो भने दुइटै अध्यक्षले के गर्छ यो प्रतिनिधित्व गर्ने हो। यो के हो भने तपाईँले के बुझ्नुहोस् भने म कुनै कहीँ हुन्छ नि दुईवटा कुनै राष्ट्र प्रमुख या सरकार प्रमुख भनेको जनताको प्रतिनिधित्व गरे जस्तै हो नि। त्यसैले दुई अध्यक्षको प्रणालीले पनि के हो भने दुई पार्टीको प्रतिनिधित्व हो र त्यसमा कहाँ जसको दबाब बढी हुन्छ त्यो चिजहरू चाहिँ त्यो अध्यक्ष मार्फत जुन छ नि मुखरित हुन्छ या त्यो बाहिर आएको हुन्छ हो कि। र अहिले आएको मलाई के लाग्छ भने यो जुन
त्यही भएर आलो पालो भने हो, दुई पार्टीबाट अध्यक्ष भएको कारण भएको हुनाले।
भएकै हुनाले के थियो भने सहमतिको एउटा मुख्य मुद्दामध्ये के हो भने कि आधी समय त्यो बेलामा 60-40 छैन है, फेरि हेर्नुहोस् है, अरूमा चाहिँ 60-40 छ। तपाईँले सचिवालय हेर्नुहोस्, केन्द्रीय समिति हेर्नुहोस्, अरू जिल्ला समितिको हेर्नुहोस्, अरू सङ्गठनहरूको हेर्नुहोस् भने अझै हामी जनसङ्गठनको 60-40 भन्दा बढी चाहिँ गएको छ। त्यसैले यो के हो भने सत्ता साझेदारीको जुन सहमति पछि पार्टीको एकीकरणको प्रक्रिया टुङ्गेको। त्यसैले एकीकरण गर्दाखेरि वान अफ the एउटा प्रमुख मुद्दा भन्नुहोस् या प्रमुख समझदारी के हो भने सरकार सञ्चालन चाहिँ हामी आलो पालो गर्ने र त्यसको अन्तर्निहित अर्को के छ भने सरकारमा हुनेले सरकारमा बढी ध्यान केन्द्रित गर्ने, सरकारमा नहुने सहअध्यक्षले चाहिँ पार्टीमा ध्यान केन्द्रित गर्ने भनेर त्यो किसिमको चाहिँ एउटा चाहिँ रिटेन सहमति भयो। एउटा अलिखत सहमति के छ भने कि त प्रधानमन्त्री ओलीजी हुँदाखेरि प्रचण्डजीले पार्टी गतिविधिमा बढी या त्यसको सञ्चालन त्यसको गतिविधिमा बढी समय दिने, बढी ध्यान दिने, अर्को अध्यक्षले चाहिँ सरकारमा हुनेले चाहिँ सरकारले बढी दिने। त्यो भनेको के हो भनेदेखि त्यो समझदारी के हामीले त्यो बुझ्यो भन्दाखेरि के हो भने दुईटा अध्यक्ष हो, त्यो दुइटै अध्यक्षको चाहिँ दुईटा काम हो। एउटा अध्यक्षको काम चाहिँ मुख्य काम चाहिँ सरकार सञ्चालन हो, अर्को अध्यक्षको काम चाहिँ पार्टी सञ्चालन हो। र अहिले के देख्यो भने यो एक वर्ष चान्चुनको अवधिमा त्यो दुइटैको चाहिँ सञ्चालनको काममा चाहिँ प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीजी बढी सक्रिय हुनुभयो र नदेख्ने किसिमले चाहिँ त्यसको रिफ्लेक्सन्स भन्नु त्यसको प्रभाव भनेर चाहे त्यो क्याबिनेटमा पूर्व माओवादी केन्द्रबाट गएका मन्त्रीहरूको होस् वा होस् या अरू पार्टीको जसरी पनि यत्रो लामो समय भइसक्यो केन्द्रीय समितिको मिटिङ हुन सकेको छैन।
आफै सक्रिय हुनुभयो।
स्थायी समितिको मिटिङ त्यही हामीले मिटिङ गर्ने बेलामा चाहिँ गर्ने भनेको थियौँ, पार्टीको विधानहरूको कार्यान्वयन भइरहेको छैन। त्यसैले के भयो भने अहिले चाहिँ दुइटै अध्यक्ष मिलेर जुन दुईटा काम गर्नु भन्ने जुन थियो नि त्यो सहमति चाहिँ कहीँ न कहीँ जुन भावना र जुन इन लेटर स्पिरिट भन्छु नि हामी भएको चाहिँ कार्यान्वयन नभएको हुनाले चाहिँ प्रचण्डजीले यो कुरो चाहिँ एउटा टेलिभिजनमा उठाउनु भयो।
होइन, यो उठाउनु पनि यो सन्दर्भ थियो र भने प्रधानमन्त्री विदेश जाने, अर्थमन्त्रीले बजेट भाषण गरिरहने, अनि एउटा जिम्मेवार पार्टीको जसले सत्ता सञ्चालन गरिरहेको छ त्यो पार्टीको अध्यक्षले प्याक्क बोल्ने बेला भएको थियो र यो
अब यो हेर्नुहोस्, यसलाई मैले अब यो समय र परिवेशको कुरो तपाईँले उठाए जस्तो लाग्छ। कुन समय र कुन परिवेशमा के बोल्ने नबोल्ने हुन्छ नि, यो के हुन्छ भने जब तपाईँलाई एउटा हिन्दी शब्द छटपटाहट, तपाईँलाई अप्ठ्यारो हुने या त्यो उकुस मुकुस भन्नुहोस् न, त्यो हतारो होइन, त्यो के हुन्छ तपाईँ र मेरो बिचको एउटा समझदारी छ, त्यो समझदारी चाहिँ लगातार उल्लङ्घन भइराख्ने हो भने मलाई कतिखेर त्यो उकुस मुकुस या छटपटाहटले हुन्छ नि त्यो कुरो बोल्नलाई चाहिँ म चाहिँ समय परिवेश परिस्थिति चाहिँ नख्याल गर्न पनि सक्छु भने चाहिँ एउटा आम एज ए लेम्यान भन्छ नि, जतिसुकै नेता भए पनि उहाँले त्यो चिज चाहिँ देखाउनु भयो।
हतारो हुने सत्तामा पुग्ने
त्यसको
भनेपछि दुईटा अध्यक्ष बीचको सहमति या कार्य अनि त्यसपछि दुईजनाको सामञ्जस्यता चाहिँ छैन भन्ने देखिन्छ यसबाट।
यसले चाहिँ अलिकता के हेर्नुपर्ने, ओलीजीले चाहिँ उहाँहरूले फेरि भन्नुभयो जस्तै तपाईँले हिजो विराटनगरमा भन्यो यही सरकार 5 वर्ष चल्छ, अब यो कति हो भने कति शब्दलाई बुझ्नेतिर चाहिँ के हो, यही सरकार भनेको नेकपा सरकार भयो भने त नेकपा सरकार 5 वर्ष चल्ने हो, त्यो पक्का छ।
त्यो पक्का छ।
त्यसैले अब यही सरकारमा एउटा कुरो हो, अब कि त दुईजनाको बिचको त्यो बेलाको दुईटा पार्टी बिचको चाहिँ सहमति हो त्यो सहमतिकै अबलाई हामी एउटाले के भन्नु सक्छौँ, त्यो त दुईटा पार्टीले सही गरेको हो। त्यो नेकपा माओवादी केन्द्रको प्रचण्ड अध्यक्ष पनि छैन, नेकपा एमालेको अध्यक्ष ओलीजी पनि अहिले हुनुहुन्न भनेपछि नयाँ पार्टीको दुईटा सहअध्यक्षको बिचमा केही नयाँ केही सहमति समझदारीको विकास गर्नुपर्ने आवश्यकता हो कि अब त्यो विकास गर्ने कि नगर्ने। अब चाहिँ कति कुरो के प्रश्न उठाएको छ भने कि अब जब दुई पार्टी एउटै भइसक्यो भने हामी महाधिवेशनमा जाने यो सबै बारेमा चाहिँ पार्टीको जुन भनौँ सचिवालय होला, स्थायी समिति होला, तिनीहरूले चाहिँ यो बारेमा जसरी अब भनौँ न तपाईँले अघि पृष्ठभूमि भन्नुभयो सरकारको नेतृत्व फेर्ने भनौँ न प्राइम मिनिस्टर फेर्ने चाहिँ प्रश्न अहिले उठेको छैन। तर धेरै पहिलेदेखि 1-1.5 महिनादेखि के थियो भने हामीले चाहिँ यो सरकारमा पुनर्गठनको आवश्यकता चाहिँ तत्काल रूपमा अब आइरहेछ।
तर त्यो त होइन, प्रचण्डजीको भनाइले त नेतृत्व परिवर्तनको कुरा आयो नि त। एक वर्षपछि म नेतृत्व प्रधानमन्त्री हुन्छु भनेर त उहाँले भन्नुभयो नि त।
होइन, प्रचण्डजीको भन्नुभयो, तर उहाँले त त्यो राइडर छ नि, उहाँलाई चाहिँ यसले जुन त्यो भनौँ न 30 महिनाको कति महिना, अब 5 वर्षको भनौँ न 30 महिनै भयो, 2.5 वर्ष भने 30 महिना भयो, 30 महिनामा 15-16 कति महिना ओलीजीको भयो, 15 महिना भने 15 महिनापछि हुन्छ भनेपछि के हो भने उहाँले त्यो सँगसँगै मैले अघि नै भने त्यो एउटा सरकारको नेतृत्वको सँगसँगै अरू पनि बुँदाहरू छ र अरू पनि केही लिखित छ केही अलिखित छ। त्यो
भनेपछि यो बुझ्न सकिन्छ गणेशजी कि प्रचण्डजीको अभिव्यक्ति केपी शर्मा ओलीलाई दबाब पनि हो, अनि त्यसपछि आफ्नो पक्षमा जनमत सिर्जना गर्ने अथवा कार्यकर्ताको मनोभाव बुझ्ने त्यो दबाब पनि हो भनेर बुझ्दा हुन्छ।
होइन, त्यसलाई चाहिँ अब ओलीजीप्रति दबाब चाहिँ बुझ्न सकिन्छ जस्तो मलाई लाग्छ। दबाब भन्दाखेरि मैले दबाबै त भन्दैन, it is reminding हो। तपाईँलाई चाहिँ पुनः जानकारी गराउँछु के भने सहमति थियो, विषय समय समयमा हुन्छ नि मान्छेले, यो हाम्रो र तपाईँको बिचको सहमति हो त्यो होइन, गर्न सकिन्थ्यो।
हाम्रो सहमति थियो भनेर। त्यो त वान टु वान बसेर नि गर्न सकिन्थ्यो नि।
तर के भने अब मैले अघि नै भने नि, त्यसको कहिलेकाहीँ यो बोल्नुको पछाडि छ नि, जुन अघि मैले दुईवटा शब्द गरेँ नि, त्यो मान्छेले उकुस मुकुस, किनभने यो डेली लाइफको छ नि, जुन भनौँ न जस्तै हाम्रो प्रचण्डजीलाई या ओलीजीलाई या माधवजीलाई सबैलाई के छ एउटा दबाब भने तपाईँको यत्रो दिनसम्म किन यो पार्टीको सङ्गठनात्मक गतिविधि एकीकरण गर्नु भएन, पार्टीको किन जुन स्थायी समितिको मिटिङ बोलाउनुहुन्न, स्थायी समितिको कार्य विभाजन गर्नुहुन्न भने पार्टीको होल एपरेटस जुन अहिले नचलिराखेको अवस्था छ नि। किनभने अहिले तपाईँले कुनै पनि पार्टीको जिम्मेवार नेता, चाहे त्यो केन्द्रीय समितिको सदस्य होस्, चाहे त्यो राज्य सञ्चालनका मुख्यमन्त्रीहरू हुन् या मन्त्रीहरू हुन्, वा स्थायी समिति या सचिवालय, कहिलेकाहीँ त कस्तो हुन्छ भने सचिवालयको बैठक आज हुने भनेर खबर गर्छ। अनि मैले जसो सचिवालयका साथीहरूले पनि विभिन्न अरू मिटिङमा भेट हुँदाखेरि तपाईँहरूको मिटिङ थियो के भयो, निर्णय के भयो भने मिटिङै क्यान्सल भयो भन्छ। भनेपछि हामीले किन मिटिङ क्यान्सल गर्यो त्यो पनि थाहा छैन। किन कमसेकम प्रधानमन्त्रीको पार्टी अध्यक्षहरू उहाँहरूको त एभ्री मिनट काउन्ट्स भन्छु, इभन मान्छेले के भन्छ एभ्री सेकेन्ड काउन्ट, उहाँहरूको समय, उहाँले गर्ने गतिविधि, उहाँले बोल्ने, उहाँहरूको निर्णय। तर यहाँ के भने हामी धेरै कुरोमा चाहिँ अनिर्णयको बन्दी बनिरहेछौँ। प्रधानमन्त्रीज्यूले चाहे त्यो यो मिटिङहरू नगरेर होस्, अध्यक्षजीले जुन भन्नु त्यो सहमति जुन मैले भने नि पार्टीको दुईवटा, तपाईँले अहिले हेर्नुभयो भने पार्टीको दुइटै कार्यालय चाहिँ करिब करिब हाम्रो
सञ्चालनमा छ,
छैन भन्नु हुन्छ कि दुइटै सक्रिय छैन।
दुइटै सक्रिय छैनन्।
त्यो चाहिँ खालि केही जुन भनौँ ब्युरोक्रेटिक एपरेटस भन्छौँ नि हामी जाउँ।
अलिकति व्यावहारिक कुरा गर्दा नि गणेशजी, तपाईँलाई अथवा चाहिँ नेकपालाई, तपाईँहरूको पार्टीलाई जनताले शक्तिशाली बनाएको जनमतबाट, अनि तपाईँहरूको पार्टीभित्र आन्तरिक कलह हुन्छ, नेताबीच चाहिँ अलिकति अन्तर्द्वन्द्व हुन्छ, अनि जनताले त्यत्रो मत दिएको, जनमत दिएर ठुलो बनाएको पार्टीले जनताप्रति चाहिँ उत्तरदायी हुनु पर्दैन?
हजुर, हो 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 हो, होइन होइन होइन, त्यो त धेरै सोच्नुपर्छ।
जनताले के भन्छन् भन्ने सोच्नु पर्दैन?
तपाईँले जब जनताले हामीले भोट दिएर त्यत्रो शक्तिशाली बनायो, अभिमत दियो, भोट दियो, लडे, पिटाइ खाए, चुटाइ खाए, होइन? यो बेलामा के हुन्छ भने हामीले हरेक क्षण हामी ती जनताको जीवन उत्थानको लागि, तिनीहरूको समृद्धिको लागि हामीले चाहिँ हरपल हामीले काम गर्नुपर्ने हो। जहाँ त तपाईँले उठाउनु भएको पार्टीभित्रको कलह चाहिँ म भन्दैन, किनभने यो अलिक बढी होला कि, किन कलहले फेरि अर्कै उसको अभिव्यक्ति हो। तर के हो भने जुन दुई पार्टीको एकीकरण भयो नि, त्यसको जुन स्मुथली भन्छ नि, सहज सुलभ रूपमा जुन छ नि, त्यसको कार्य सञ्चालनमा चाहिँ अवरोध आएको भन्छु मैले, कलह चाहिँ होइन। किनभने हामीले दुईवटा कुरा केमा बुझ्नु, तपाईँले जस्तै त्यो अहिले त खालि प्रचण्डजीको कुरो उठाउनुभयो, योभन्दा अगाडि तपाईँलाई थाहा छ कि पार्टी स्थापना दिवसमा पनि कहिले विचारको कुरो आउँछ, जतिखेर ईश्वर पोखरेलजीले भन्नुभयो, जब जबको कुरा आयो अस्ति चाहिँ फेरि।
जब जसलाई नै निरन्तरता दिने कुरा आयो।
त्यसैले अहिले के छ भने यसको तिनटै प्रक्रिया चाहिँ म कहीँ न कहीँ चाहिँ अवरुद्ध त म भन्दैन, त जुन गतिमा हिँड्नु पर्थ्यो नि र दिशामा हिँड्नु पर्थ्यो नि, त्यो हिँडिरहेको चाहिँ अनुभूति हामीले गर्दैनौँ।
त्यही भएर त जनताप्रतिको उत्तरदायीमा विहीन भयो, उत्तरदायी हुनुपर्ने हो नि त।
हो हो, त्यसैले जनताप्रति हो त्यो मैले प्रचण्डजीको जुन कुरो भन्नुभयो नि, या अरू कार्यकर्ताले पनि या नेताहरूले पनि त्यो अभिव्यक्ति नदिएको नि, किनभने हरेकलाई चाहिँ म जनताप्रति उत्तरदायी छु, त्यो चाहिँ कहीँ न कहीँ पदले या राजनीतिक जिम्मेवारीले त्यो बोधले चाहिँ आफ्नो आफ्नो भाषामा चाहिँ बोलिरहेछन्। तर अब कसले बोल्दाखेरि बढी चर्चामा हुने, कसले बोल्दाखेरि कम चर्चामा हुने मात्र हो। तर प्रचण्डजीले र ओलीजीको जुन अहिले जुन आयो नि भनौँ न, अब म अहिले के छु भने एकले बोलेपछि अर्कोले जवाफ दिइहाल्नुपर्छ भने पनि अहिले अवस्था थिएन होला जस्तो लाग्छ। त्यो तपाईँले भने जस्तै दुईजनाले बसेर उहाँहरूले चाहिँ एउटा हुन्छ नि एकताको सन्देश भन्छु नि, हामी चाहिँ जतिसुकै अझै म त कहिलेकाहीँ के भन्छु भने हामीले चाहिँ जनतालाई चाहिँ हामीले अब क्षमा याचना त नभनौँ, तर कहीँ न कहीँ हामी एक वर्षको जुन छ नि सरकारको या आर्थिक वर्षहरूको जुन छ नि उच्च नेतृत्वबाट भनेको पार्टीको स्थायी समितिले एउटा मूल्याङ्कन गरेर कि हामी जनतालाई दिएको आश्वासन, जनतालाई दिनुपर्ने सरसुविधा, जनतासँगको भेटघाटको कार्यक्रम कहिलेकाहीँ जुन छ नि यो सबै हामीले गर्न नसकेकोमा हामी चाहिँ आगामी दिनमा यो किसिमले अगाडि बढ्नेछौँ। जनतासँगको हाम्रो प्रत्यक्ष सम्बन्ध, सरोकारका विषयमा गर्नुपर्ने निर्णयहरू, त्यतातिर चाहिँ हाम्रो प्रतिबद्धता भन्छ नि, पुनः प्रतिबद्धता गरे चाहिँ त्यो अनुसारको गतिविधि, त्यो अनुसारको काम गर्नतिर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ।
तपाईँ त स्थायी समिति सदस्य होइन, यो नेता द्वयले जे गरे अथवा जे बोले त्यही बोलीको भरमा नेकपा चल्ने हो र?
हो हो हो,
तपाईँहरूको दबाब अथवा तपाईँहरूको विचार, तपाईँहरूको नेताहरूप्रतिको जिम्मेवारी, तपाईँहरूले चाहिँ उनीहरूलाई यदि गलत बाटो समातेको छ अथवा चाहिँ त्यो निर्णय गलत हुँदैछ भने सतर्क गराउने काम त तपाईँहरूको पनि हो।
होइन होइन, हो हो, होइन त्यो त हो हाम्रो पुरै त्यो। त्यसैले तपाईँले मैले अघि नै भने कि अहिले जुन किसिमले यो पार्टीको जुन नियमित बैठक भनौँ न, चाहे त्यो सचिवालयको होस्, चाहे स्थायी समितिको होस्, केन्द्रीय समितिको होस्, बैठक भनेको खालि बैठक मात्र हो नि। यो हाम्रो भन्छौँ नि पार्टीको बैठक भनेको के हो भने हाम्रा गतिविधिको, राजनीतिक गतिविधिको समीक्षा हो, वैचारिक छलफल हो र आगामी दिनको कार्ययोजना पनि बनाउने हो। त्यसैले बैठक नहुनु बित्तिकै हाम्रो चाहिँ वैचारिक जुन छ नि छलफल, हाम्रो दृष्टिकोण पनि राख्न पाइरहेको छैन। त्यसमा चाहिँ हामीले चाहिँ तपाईँको सायद सार्वजनिक मिडियाबाट होस् भनौँ न, आम सञ्चार माध्यमबाट, हाम्रो नेताहरूसँगको भेटघाटमा हामी के भन्छौँ कि पार्टी चाहिँ ले यथाशीघ्र चाहिँ जति पार्टीका जो विभिन्न विधान सम्मत जुन अङ्गहरू छ नि तिनीहरूको गठन गरेर र जुन गठन भइसक्यो त्यसको चाहिँ नियमित विधानसम्मत बैठक, विधानसम्मत निर्णय, निर्णय मात्र कागजको होइन कि निर्णयको कार्यान्वयन गर्ने चाहिँ पार्टीको लागि जिम्मेवारी हो। तर पार्टीले त अहिले भने जस्तै गरिरहेको छैन। मलाई यदि कसैले सोध्यो भने इमान्दारी साथ भन्यो भने मलाई चाहिँ कहीँ न कहीँ हिंताबोध हुन्छ, कहीँ न कहीँ मलाई चाहिँ अलिक के हुन्छ नि पीडा हुन्छ।
तपाईँले पनि एउटा पार्टीको नेतृत्व लिएर अध्यक्ष भएर त कार्य गर्नुभएको हो नि त,
हो हो, तर हामी त्यो बेलामा पनि पार्टीको नेतृत्व भएर अध्यक्ष भएर के हो भने हामी हरेक निर्णयहरू चाहिँ कमसेकम भन्छौँ नि मेजर निर्णयहरू केही हुन लाग्यो भने तुरन्तै चाहिँ हामी पार्टीको जुन छ नि जो इकाइ छ त्यो इकाइ कहिले त्यो इकाइको विस्तारित बैठक बोलाएर चाहिँ हामी छलफल गरेर एउटा निर्णय गरेर, त्यो राजनीतिक निर्णय हुन्छ, कहिले वैचारिक हुन्छ, कहिले सङ्गठनात्मक हुन्छ, यो सबै निर्णयमा चाहिँ सहभागिता लियो भने त्यो निर्णयको चाहिँ कार्यकर्ता या त्यो नेतृत्वले अपनत्व पनि लिन्छ। अहिले तपाईँले हेर्नु भने सरकारको निर्णयहरूको चाहिँ पार्टीका नेताहरूले धेरै अपनत्व लिएको जस्तो चाहिँ छलफलै हुँदैन, कति कुरो थाहै हुँदैन।
छलफलै हुँदैन नि त।
त्यति मात्र होइन कि अब हामी त थायी समिति अझै भनौँ न कहिलेकाहीँ हामी चाहिँ अब न एमालेको पृष्ठभूमि हो न हाम्रो माओवादी केन्द्रको पृष्ठभूमि हो, भए पनि उहाँहरूसँगै जुन लामो समय काम गरेको साथीहरूले पनि अनौपचारिक भेटघाट हुने, हामीसँग पनि छलफलै हुँदैन भन्छ भने पनि
अनि यो कस्तो पार्टीको विधि हो त? यो विधि विधानबाट पार्टी चल्ने होइन र?
अब त्यसैले अहिले मलाई सोध्नुहुन्छ पार्टी जुन छ नि जुन विधि विधान र एउटा भन्छ नि भावना स्पिरिट, यो तिनटैमा ठुलो कमी छ।
अझै जुन छ नि कम्युनिस्टहरूको जुन हुन्छ नि, हामी पहिलेको भन्यो भने हामी चाहिँ कमरेडली भन्छ नि, पहिले कमरेडहरूको जुन छ नि जीवन भेटघाट छलफल होइन, कहिलेकाहीँ अहिले मान्छेमा अब जसले सङ्गठनात्मक जुन सञ्चालन छ नि त्यो चाहिँ अहिले बाहिर के हामीले हेर्छौँ भने कसले सल्लाह दिएर के निर्णय हुन्छ हामी नै बुझ्दैनौँ के। हाम्रो पार्टी विधिले चलेको छैन, पार्टी विधि विधानको पालना भइरहेको छैन।
भनेपछि विधिले चलेको छैन पार्टी,
यो चाहिँ सबभन्दा ठुलो चिन्ता र चासोको विषय हो मलाई लाग्छ।
शक्तिले चलिरहेछ।
चिन्ता चाहिँ नेतृत्वको, चासो चाहिँ आम कार्यकर्ता र जसले यो पार्टीलाई विजय गरायो, भोट दियो, लड्नुभयो, शुभचिन्तक, उहाँहरूको पनि यो चासोको विषय तपाईँहरूले बनाइदिनु पर्यो कि पार्टी नेतृत्वलाई चाहिँ मैले धेरैचोटि भनेको छु कि अहिले यो हुनुको कारण के रहेछ भने मैले यसलाई चाहिँ कहिलेकाहीँ तीनवटा मुख्य कारणको रूपमा भन्छु। एउटा कारण के हो भने हामीले सबै धेरै नेताहरू एउटा जुन तनी तब्का त्यो चाहिँ सरकारमा रमाउने भए, उसलाई पार्टीसँग दुनियाँदारीसँग धेरै कम मतलब भयो,
सत्ता र शक्ति नै सर्वेसर्वा भयो।
सत्ता र शक्ति सर्वे सर्वतिर गयो। अर्को जुन हामी जुन भनौँ न नेतृत्वका साथीहरूले पनि उहाँले गरिहाल्नुहुन्छ, बोलाएको बेला गरौँ ल, त्यसलाई मैले के भन्छु भने अलिक उदासीनता हुन्छ नि या को मनस्थितिमा छौँ हामी। उत्साह हुनुपर्ने एकीकरण पछिको सट्टा हामीमा उदासीनता नैराश्यता चाहिँ कहीँ न कहीँ बढेको जस्तो मलाई लाग्छ, जुन कि सकारात्मक चिज होइन।
हो, त्यही त, त्यो जनताप्रति तपाईँ के अरे पार्टीप्रति र यो पार्टीलाई ठुलो बनाउने जनताप्रति अन्याय भएन त भन्न खोजेको कि मैले।
त्यो चाहिँ ठुलो अन्याय हो, मैले अघि नै भने। त्यसैले समय के आएको छ भने कि दुइटैले आम जनता, आम कार्यकर्ता, आम शुभचिन्तक लगायत हामी जस्तो नेतृत्वका साथीहरूले चाहिँ जसलाई भनौँ न हामीले उच्च नेतृत्व भन्छ नि, माथि चाहिँ हामीले चाहिँ अब चाहिँ दबाब सिर्जना गर्नुपर्ने चाहिँ समय आएको छ जस्तो मलाई लाग्छ।
नेपालको राजनीतिमा गणेशजीलाई त राम्ररी थाहा छ, लामो समय राजनीतिमै हुनुहुन्छ। 2015 सालमा दुई तिहाईको सरकार थियो बीपी कोइरालाको नेतृत्वमा।
हजुर,
त्यो सरकारलाई महेन्द्रले अपदस्थ गरे। 48 सालमा बहुमतको सरकार थियो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा। त्यो सरकार पनि आन्तरिक पार्टीको किचलोले गर्दा मध्यावधिमा गयो। त्यो दुर्भाग्य भोगिसकेका नेपाली राजनीतिले यो अहिलेको परिस्थितिलाई त्यसरी हेर्न सकिन्छ कि सकिँदैन र नजरअन्दाज गर्न सकिन्छ कि सकिँदैन?
म चाहिँ अलि त्यो चाहिँ परिस्थिति मैले त्यसो अघि नै भनेको थिएँ, परिवेश भन्छु नि हामी, त्यो बेला राजतन्त्र थियो। त्यो अर्कोचोटि चाहिँ भनौँ न हामीले संवैधानिक राजतन्त्रको कुरो गऱ्यौँ। 17 सालसम्म त राणा पनि एउटा ठुलो शक्तिको रूपमा थियो। त्यसैले त्यो परिवेश अहिले छैन। तर के हुन सक्छ भने यदि यही अवस्थामा हामी गुज्रियो गयौँ भने यही दुर्घटनाभन्दा पनि के हुन्छ भने दुर्घटना त यो सरकारले नेकपा सरकार चाहिँ 5 वर्ष चल्नमा चाहिँ दुर्घटना हुने चाहिँ मैले सम्भावना चाहिँ 0% हेर्छु।
दुर्घटना हुनसक्छ।
तर अर्को इलेक्सनमा छ नि हामीले जुन भनौँ न 5 वर्ष सरकार चलाएपछि कहिलेकाहीँ अहिले मोदी फेनोमेना मैले भन्छु, जुन किसिमको त्यो छ, त्यसैले त्यो आउँछ कि गान्धी फेनोमेना हुन्छ, बहुमतको सरकार भएपछि चाहिँ अल्पमतको सरकार बन्नेतिर पनि नआउन सक्छ।
त्यो फ्लक्चुएसन पनि त हुन सक्छ, हामीले भोगिसकेका छौँ नि, होइन?
त्यसैले दुर्घटना हामी भोगिसकेका छौँ, त्यो चाहिँ हामीले हेरिरहेको छौँ। फेरि नेपाली जनता भनौँ या भोट गर्ने जुन छ नि, यसको एउटा नदेख्ने किसिमको यदि यो सरकारले राम्ररी प्रतिफल दिएन भने, यो पार्टीले जनतासँग चाहिँ जीवन्त सम्बन्धमा बसेन भने हाम्रो भोटर्सले के गर्छ भने तपाईँले चाहिँ ठिक काम गर्नु भएन, त्यसैले बरु अर्को चाहिँ बेकुफी भए पनि या अर्को राम्रो नभए पनि उसले चाहिँ दुइटैमा हेर्दाखेरि के भन्छ यसलाई पनि देखे भएन, त्यसैले यसलाई योपालि छोडिदिउँ, केही दिन यसले पनि सत्तामा नभएपछि जनता कहाँ त आउला, त्यो बेला गरौँला है। त्यसैले यो जुन अहिले भनौँ न खास गरेर तपाईँ हामीले मैले भने नि अहिले चाहिँ हामी प्रचण्ड ओलीजीको मात्र कुरो गरिरहेछौँ। यो सँगसँगै के हो भने हाम्रा मन्त्रीमण्डलको गतिविधि, पार्टीका गतिविधि, गाविस अध्यक्षका गतिविधि, प्रदेश सरकार भनेको हामी तिनै तहमा अहिले छौँ। 6 प्रदेशमा हाम्रो सरकार छ, हाम्रो 400 कति गाविसमा हाम्रो सरकार छ, केन्द्रीयमा हाम्रो सरकार छ, त्यसपछि राज्यको अरू अङ्गहरूमा पनि भनौँ हामीले नेतृत्व गर्छौँ।
सबै पहुँच, सबै पहुँच छ।
तर अहिले के छ भने धेरै कुरोमा म यसो खोतेलेर हेर्छु कहिलेकाहीँ, हामी धेरै कुरोमा अनिर्णयको बन्दी बनाइरहेको छौँ।
त्यो दम्बले त होइन, यो धेरै सबैतिर हाम्रै बहुमत छ, हामी नै सर्वे सर्वा छौँ भन्ने दम्ब हो कि?
अब मैले अब दम्बभन्दा पनि के हुन्छु भने हामीले जुन चिज प्राप्त गऱ्यौँ नि, दुई तिहाईको या बनायो नि सरकारको, त्यो सरकारले गर्ने निर्णयको प्रक्रिया हुन्छ नि। जस्तै तपाईँले संवैधानिक आयोगहरू कति खाली छ, राजदूत खाली छ भनेको संवैधानिक आयोगमा अध्यक्ष गरिदिएको छ, सदस्य छैन, गाडी किनेको छ। यो सबैले के छ भनेदेखि हाम्रो निर्णय गर्ने जुन क्षमता भन्छ नि, यो अङ्ग्रेजीमा डिसिजन मेकिङ क्यापेसिटी छ नि, त्यो चाहिँ केन्द्रीकृत गरेको हुनाले थोरै जसलाई गर्ने उसले भ्याउँदै नभ्याउने, त्यसैले यसलाई चल्नै नदिने, बरु रोकिराख्ने।
क्षमताको अभाव, अरूलाई नदिने
र यसले के हुन्छ भने उहाँहरूमाथि नै प्रेसर बिल्डअप हुन्छ। तपाईँले जति रिलिज गर्दै जानुभयो त्यो अङ्गहरू प्रत्यङ्गहरूले काम गरिदियो भने लोड चाहिँ कम हुन्छ। त्यसैले जुन र त्यो के हो भने पार्टीको सञ्चालन हुने बित्तिकै जस्तै पार्टीको विभागहरू छ, हामीले विधानमा गरेका छौँ 32वटा विभाग, त्यो
विभाग जे भने अहिले गणेशजीको भनाइबाट चाहिँ के देखियो भने एकल नेतृत्व नै हाबी छ पार्टीमा भन्ने,
हो एकल नेतृत्व हाबी भएको हुनाले नै मैले जुन अघि भने नि प्रचण्डजीको अभिव्यक्ति आउनुको पछाडि के हो भने उहाँले कमसेकम एकल दुकल भनेको के भने दुइटैको जुन आएको छ नि, आखिर मैले त्यो त इन्डिभिजुअल एकजनाले प्रतिनिधित्व गरेको हो, त्यसको पछाडि छ नि अरूहरू, दिनरात त भेटघाट हुन्छ, यो भएन, यो हुनु पर्यो, यो भएन, जनताको कुरो जो प्रदेशका मुख्यमन्त्री आउँछन्, गाविसको अध्यक्ष छन्, नगरपालिका उपमहानगरका मेयरहरू आउँछन्, यो भएन यो भएन, निर्णयहरू भइरहेको छैन। अहिले बजेट आयो, अब बजेटले कति अब तपाईँले अब संहिताको कार्यान्वयन गर्ने भन्यो, अहिले अब मुख्यमन्त्रीजीहरू स्थायी समितिका सदस्यहरूले चाहिँ अब यो बजेट चाहिँ संहिताको मर्म अनुसार छैन भने कोही विपरीत भने जो होस् ऊ सन्तुष्ट छैन, उसको जुन छ नि भावनात्मक उसलाई जुन संहिताको कुरो गर्यो त्यसमा छैन।
विपरीत छ।
लोकसेवा आयोगको आयो त्यो छैन, कर्मचारीको कुरोहरू भयो। भनेपछि के हो भने यो सबैलाई निर्णय सरकार चलाउने, पार्टी चलाउने, जनता चलाउने, जनवर्गीय सङ्गठन चलाउनेहरू जुन छ नि त्यो सबैमा चाहिँ कहीँ चाहिँ एकल नेतृत्व निर्णय नगरेर चाहिँ त्यो पेन्डिङ भन्छु मैले, त्यो बसिराखेको छ। त्यो जुन हुन्छ नि त्यो हामीले स्ट्याग्नेसन भन्छौँ, मलाई ठ्याक्कै नेपाली शब्द आएन। त्यो स्ट्याग्नेसनले के गर्छ भनेदेखि तपाईँले बिस्तारै चाहिँ त्यो हाम्रो सङ्गठन त्यो पार्टीमा चाहिँ त्यो नदेख्ने मक्किन थाल्छ क्या स्ट्याग्नेसन। जसो कि सोभियत युनियनमा भएको त्यो पार्टीभित्रको स्ट्याग्नेसनले चाहिँ होल सोभियत युनियन।
अनि त्यही हो, कम्युनिस्ट चरित्र चाहिँ टिक्दैन, कम्युनिस्टहरू यस्ता विभाजित हुन्छन्, यिनीहरूले चाहिँ सत्ता पायो भने अधिनायकवाद लाद्न खोज्छन् भन्ने जुन आरोप हुन्थ्यो नि, त्यही पुष्टि हुन खोज्या हो।
अब त्यो चाहिँ हेर्नुहोस्, अब त्यो जुन सोभियत सङ्घको अधिनायकवाद या चिनको हामी कुरा गर्छौँ या अरू अरू कन्ट्रीको कुरो गर्छौँ नि, त्यो चाहिँ आजको युग र नेपाल जस्तो मुलुकको लागि चाहिँ त्यो अधिनायकत्व त आउन सक्दैन। मैले किनभने नेपाली जनताको जुन छ नि हाम्रो सङ्घर्ष, हाम्रो इतिहास, हाम्रो भू राजनीति, यो सबैले चाहिँ त्यो अधिनायकवादतिर त्यसले जाँदैन। तर के हो भने यसले चाहिँ अनिर्णयको बन्दी भएको हुनाले, गतिविधि नभएको हुनाले कम्युनिस्ट पार्टीप्रति चाहिँ जुन श्रद्धा छ नि, विश्वास छ नि, त्यसमा चाहिँ कमी चाहिँ जब झऱ्यो भने त्यो कतिसम्म झर्छ त्यो भन्न चाहिँ गाह्रो
नेतृत्वमाथि तपाईँहरू जस्ता बुद्धिजीवी कार्यकर्ता, यो पार्टीका शुभचिन्तकहरूले मुख खोल्न नसक्नुको कारण चाहिँ के? डरले हो?
होइन। यसमा अब हेर्नुहोस्, अब जस्तै हामी जस्तोलाई डर त छैन, किनभने यो मैले एउटा भनेको छु कि यो धेरै कुरो नबोल्नुको पछि आश र त्रासको कुरो गर्छु म। अब हामी जस्तोलाई आश र त्रासले होइन, तर मेरो आफ्नै क्षमताहरूले होला सायद, भनौँ क्षमता हुन्छ नि त्यो कुनै चिजको प्रेसर बिल्डअप गर्ने, किनभने हाम्रो त्यो पनि दुइटा, एउटा त आफ्नो त्यो हुन्छ नि ब्रटअप भन्छ नि, तपाईँको कुन संस्कारमा हुर्किनु भयो, एउटा त्यो पनि हो। अर्को के हो भने त्यो दबाब सृजना गर्न सक्ने हुन्छ नि विभिन्न किसिमको, त्यो जुन आजको परिवेशमा सायद हाम्रोसँग जुन स्किल नलेज छ नि, हाम्रो ज्ञान बुझ सिपी जति छ नि त्यो चाहिँ हामी हेर्छौँ। किनभने अहिले राजनीति चाहिँ एक किसिमले नदेख्ने किसिमले यो महँगो भएको छ, आदर्शहरूको स्खलन भएको छ, विचारको कुनै मूल्य रहेन, होइन, विचार प्रधान चाहिँ राजनीति रहेन।
विचारको भन्दा
अहिले चाहिँ सत्ता र शक्ति यो दुईटाको विषयमा भयो। त्यसमा अझै केहीले चाहिँ विकास भन्दाखेरि पनि हामी यो भौतिक विकास गऱ्यौँ, त्यो वैचारिक सैद्धान्तिक बौद्धिक विकासको भ्यालु भने तपाईँले किन टाढा जाने? तपाईँले अस्ति मात्र हामीले चाहिँ यो एनपिआई भन्छ, नेपाल नीति प्रतिष्ठान, तपाईँहरूलाई थाहा छ होइन? अब डाक्टर प्रोफेसर चैतन्य मिश्र भनौँ न, अब उहाँ त धेरै ठुलो, तपाईँले भनौँ बौद्धिक समुदायको कुरो छ नि, अब हामीहरूभन्दा उहाँ त धेरै धुरन्धर हो, उहाँले किन राजीनामा गर्नुभयो होला भन्ने कुरो चाहिँ एउटा यो भन्नुहुन्छ, यो बौद्धिक समुदायमा छ नि त्यो त ठुलो
उहाँले त राजीनामा दिएर हिँडिसक्नुभयो। भनेपछि कम्युनिस्ट शासनमा बौद्धिक समुदायको कुनै रोल हुँदैन,
हो। त्यसैले अहिले के भन्छ भने, तर के हो भने कम्युनिस्ट सत्ताले चाहिँ सबभन्दा बढी चाहिँ बौद्धिक समुदायसँग चाहिँ सहकार्य गर्नुपर्ने चाहिँ हामी भन्छौँ। किनभने हामीले के भन्छौँ भने कि हामी समाजवाद अझै वैज्ञानिक समाजवादतिर चाहिँ बनाउने हो र वैज्ञानिक समाजवाद भनेको जबसम्म तपाईँ बौद्धिक समाजलाई, वैज्ञानिक समुदायलाई, अरू भनौँ न हामी भन्छौँ नवप्रवर्धन, यिनीहरूले तपाईँले साथ नलिकन नाराले मात्र यसले हुनेवाला छैन। त्यसैले हामी नारा भनेको यो पोलिटिकल चिज ठिक हो, त्यो नारालाई जुन त्यसलाई पछाडिबाट जुन छ नि त्यो कागजमा बनाएको घरको लागि जुन छ नि त्यो अरू सबै कुरो जुन छ नि अझै भूकम्प प्रतिरोधी घर बनाउने हो भने त्यो मैले भन्न खोजेको के हो भने यो हाम्रो कम्युनिस्ट पार्टीको अरू 10-20 वर्ष, किनभने प्रचण्डजीले एकचोटि 50 वर्षको कुरो गर्नुभएछ, त्यसैले त्यो बनाउने हो भने त्यसको लागि चाहिँ सबभन्दा पहिले हामीले बौद्धिक समुदाय हाम्रो के हो समाजमा सामाजिकको हाम्रो समाजको संरचना अनुसारको त्यसलाई चाहिँ सचेत गर्ने, त्यहाँ जागृत पार्ने, शिक्षित गर्ने र उहाँहरूले पार्टीको जुन हाम्रो आन्दोलन भन्नुहोस् या जुन हाम्रो अभियान छ, हामी जुन मार्ग बनाउँछौँ त्यसमा सहभागिता गराउने। अहिले त के भइरहेको छ भने पार्टी नेतृत्वकै सहभागिता छैन भने पार्टी आम ऱ्याङ्क एन्ड फाइल या आम कार्यकर्ताको सहभागिताको त कुरै आउँदैन। जबकि हामी जुन भन्यौँ नि वैज्ञानिक समाजवाद जुन हामीले संविधान भनेका छौँ, समाजवाद उन्मुख अर्थतन्त्रको व्यवस्था गर्ने, बिस्तारै लोक कल्याणकारी समाज बनाउने, हाम्रो जुन मौलिक अधिकारको कुरोहरू छ, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू, यो सबैको लागि त ठुलो नेतृत्वको परिचालन र ठुलो कार्यकर्ताको परिचालन, बौद्धिक समुदायको परिचालन, वैज्ञानिक समुदायहरूको परिचालन नभइकन यो चाहिँ निर्माण गर्छु भनेको त्यो चाहिँ अरूले चाहिँ लेम्यानले कति विश्वास गर्छ थाहा छैन, तर हामीहरू जस्तो व्यक्तिले के भन्छ भने त्यो विश्वास चाहिँ गर्ने।
विश्वास लाग्दैन।
मैले के भन्छ, हामी के भन्छौँ, तथ्यमा आधारित र विज्ञानले प्रमाणित गरेको चिजलाई मात्र हामी विश्वास गर्छौँ। हामी हो तपाईँ म 25 वर्षको केटा हुँदाखेरि या 30 वर्षको हुँदाखेरि जवानीमा हामी त के लाग्छ, 40 सालको आन्दोलन भएपछि त हामी 10-20 वर्षमै समाजलाई कहाँ पुर्याइदिन्छु भन्ने लागेको थियो। तर यो मुलुकमा अहिले जुन सामन्तवादका अवशेषहरू छ, सामन्तवाद, अन्धविश्वास, तपाईँले अस्ति जनकपुर घटना त थाहा छ नि, हामी कति अन्धविश्वासमा छौँ। त्यस्तो यो अन्धविश्वास, सामन्तवाद, हाम्रो जुन यो भनौँ न काम गर्ने औद्योगिकरणको ह्रास
सबै ज्ञान छ त तपाईँहरूलाई, यत्रो ज्ञान हुँदा हुँदै पनि र सरकार नै तपाईँहरूको पार्टीले चलाइरहँदा पनि अब त्यो विगतमा यस्तो अन्धविश्वास भनेर अब यो रटान गरेर मात्रै उन्नति होला अथवा चाहिँ हाम्रो त्यो पुग्ने लक्ष्यमा हामी पुगौँला र पुगिँदैन नि।
पुग्दैन। त्यसैले मैले के भने अहिले चाहिँ अब हामी, मैले अघि नै भने कि हामी जस्तोको अब उम्रको कारण भन्नुहोस्, हाम्रो संस्कृति भन्नुहोस्, हाम्रो त्यो ब्रटअप भन्छ अङ्ग्रेजीमा, हामी जुन संस्कारमा हुर्क्यौँ त्यो संस्कारले गर्दाखेरि हामीले जुन जति आवश्यक दबाब र आवश्यक भनौँ न यसलाई गतिविधिलाई अगाडि बढाउनेतिर चाहिँ हामीले सकिरहेको छैनौँ।
होइन, सक्ने जमात पनि छ नि त नेपाल कम्युनिस्ट पार्टीभित्र।
त्यसैले
त्यो युवा जमात जुन छ, जुन एनर्जेटिक फोर्स छ, त्यो फोर्सलाई तपाईँहरूले सञ्चालन गरेर अथवा तिनीहरूलाई त्यो दिग्भ्रमित हुनबाट एउटा दिशा निर्देश गर्नुभयो हुन्छ नि त।
अब यो हेर्नुहोस्, हो त्यो के हुन्छ भने हामीहरू के भने जबसम्म पार्टीको त्यो जुन सम्बन्धित निकाय भनौँ न, हामीले निर्णय नगरिकन हामी चाहिँ फेरि त्यो गर्नेतिर उल्लङ्घन गर्न चाहँदैनौँ।
उल्लङ्घन गर्न चाहनुहुन्न, अनुशासित बन्न खोज्नुभएको।
यो उमेरमा हामी चाहिँ अझै पनि अनुशासित, मैले अघि नै भने त्यो ब्रटअप भन्छ नि, हाम्रो जुन लालन पालन या राजनीतिक हुर्किएको छ नि, त्यसमा जहिले पनि के भन्छ, अब हामीहरूले त्यो अनुशासनलाई पालना
अनि त्यसपछि नेतृत्व भन्ने गरिन्छ नि, मुहानै फोहोर भएपछि धारामा त पानी आउने फोहोरै हो भन्ने जस्तै उच्च नेतृत्व नै अब दिग्भ्रमित भइसकेपछि, ऊ नै अनुशासनहीन भइसकेपछि तपाईँहरू चाहिँ अनुशासनमा बस्नुपर्ने किन?
हो होइन, त्यो छ। त्यो फेरि के छ भने हामी के भन्छौँ भने अब उहाँले दिग्भ्रमितै त म भन्दैन, उहाँले साथ जति जुन गर्नुपर्ने जिम्मेवारी आइपुग्यो नि, दुई पार्टीकै एकता, सरकारको सञ्चालन यत्रो, यसलाई के भन्छ कहिलेकाहीँ अङ्ग्रेजीमा एउटा भाषण छ क्या, यो untimely promotion is also dangerous. त्यो भनेको अप्रत्याशित जुन आयो नि हामीलाई भोट या सिट आयो नि सबै तहको, त्यो कल्पना सायद नगरे होला, सायद ओलीजी या प्रचण्डजीहरूले गर्नुभयो होला, मैले चाहिँ नगरेको हो।
कल्पना गर्नुभएको थिएन,
र त्यसलाई सम्हाल्ने जुन छ नि त्यो चाहिँ त्यो हामीले त्यो सिप, त्यो ज्ञान र त्यो ज्ञानको बुद्धिमत्ता भन्छु मैले।
तौर तरिका आएन,
आजभोलि के छ भने तपाईँको सिप ज्ञान भए पनि यो एटिच्युड भन्छ नि हाम्रो प्रवृत्ति जुन छ नि हाम्रो कम्युनिस्टको यो 21औँ शताब्दीको कम्युनिस्टको सूचना प्रविधिको विकास, हाम्रो आवश्यकताहरूलाई त्यसलाई सम्बोधन गर्ने जुन छ नि त्यो विजडम र प्रवृत्तिले चाहिँ गर्न सकिरहेको छन् जस्तो मलाई लाग्छ।
प्रवृत्ति।
जुन हामी जो बुद्धिमत्तापूर्वक भन्छ नि हामीले, बुद्धिमत्तापूर्वक कसरी अगाडि बढ्ने, कुन निर्णय गर्दाखेरि त्यो हुन्छ होइन भनौँ न, त्यो चाहिँ हामीले कहीँ न कहीँ जसरी अब म तपाईँको कम्युनिस्ट पार्टी भनेको मैले बुझ्यो भने म दुईवटा शब्द, यो चाहिँ मजदुर र किसानको हो, अझै श्रमजीवी वर्गको भनेर भन्यौँ। अब म यसो पल्टाउँछु बजेटको अरू कुरोहरूमा, नेपाल चाहिँ किसान, म धेरै ठाउँमा वाचन गर्छु कि मुलुकको सार्वभौमिकता चाहिँ खाद्य सार्वभौमिकतासँग, खाद्य सुरक्षासँग जोडिएको छ।
कृषि प्रधान।
त्यसैले किसानलाई चाहिँ पहिले चाहिँ सम्मान गर्नुपर्छ भोजन दिनेलाई। तर त्यो किसानको कुरो यसो अलिअलि रेखा हुन्छ, तर त्यसले जुन अवस्थामा हामी तल अहिलेको नेपालको कृषि या किसानको छ नि, त्यसले त उठ्ने त अहिले ठाउँै पाउने धेरै गाह्रो छ। त्यसैले कम्युनिस्ट पार्टीको नेता, कम्युनिस्ट पार्टीको कार्यकर्ताले खास गरी नेपाल जस्तो मुलुकमा किसानलाई जुन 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 प्राथमिकता जुन भनौँ न त्यसमा ध्यान दिनुपर्ने चाहिँ हामी धेरै कम दिन्छौँ। तपाईँले युवाको कुरो गर्नुभयो, अहिले युवाहरूको पनि हेर्नुभयो भने त्यो जुन भन्छ नि पोलिटिकल मिलिटेन्सी भन्छ नि, त्यो अलि त्यो हुन्छ नि, अब त्यो पनि अहिले कहीँ न कहीँ भूते भएको जस्तो मलाई अनुभूति हुन्छ।
भनेपछि अब जोस त्यो अवसर नपाएर हुनसक्छ नि त,
होइन होइन, त्यो कस्तो हुन्छ भने त्यो बौद्धिक के भन्छ भने युवाहरूको त्यो आफ्नै किसिमको बौद्धिकता हुन्छ क्या। जस्तै हामीहरू आफ्नो युवा अवस्था सम्झ्यो भने हामी चाहिँ नयाँ चिज खोज्ने, पढ्ने, लेख्ने, घचघचाउने हुन्छ नि, 10 ठाउँमा गएर त्यो जुन हुन्छ नि त्यो प्रेसर त नभनौँ, त्यो चेतनाको स्तर विकासतिर चाहिँ भन्दा पनि हामी फेरि तपाईँको एउटा शब्दमा के भने सबै चाहिँ सत्ताको वरिपरि गएर
शुभ लाभ मात्रै खोज्यो।
त्यो बढी भयो कि जस्तो मलाई एउटा अनुभूति भइरहेछ।
अब मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, जस्तो नेपालको राजनीतिलाई भारतको राजनीतिले कुनै न कुनै रूपमा प्रभाव पारेकै हुन्छ, यो नकार्न सकिँदैन।
ल भन्नु, धेरै पारेको हुन्छ
प्रधानमन्त्री ओली गएकै दिन प्रचण्डजीले त्यो अभिव्यक्ति एउटा आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभयो। अनि के पनि सुन्नमा आएको छ भने त्यो अभिव्यक्ति मोदीलाई सुनाएको हो, मोदीलाई दिएको हो कि यो प्रधानमन्त्री अहिले जो भेट्न आउँदै हुनुहुन्छ शपथ ग्रहणमा उहाँसँग कुनै डिल नगर्नु है, अब भावी प्रधानमन्त्री त म हो भन्ने सन्देश दिनुभएको भन्ने गरिन्छ हो।
होइन। अब योलाई अब यो आफ्नो आफ्नो अध्ययनको विषय होला, आफ्नो आफ्नो तर्कको विषय होला। मलाई के लाग्छ अहिले भारतको मैले जति बुझ्छु मेरो आफ्नो जीवनले, भारतको अहिले जुन सरकार छ नि, अहिले मलाई लाग्छ नेपालमा को आन्तरिक मामलामा जुन पहिले जुन बढी चासो चियो चासो के भन्छ नि, बढी अझै सानो स्तरमा पनि जुन गर्थ्यो नि, जुन आफै नाकाबन्दी गरेर भनौँ न उहाँहरूले धेरै ठुलो पाठ सिक्नु भएको छ। त्यसैले उहाँहरूले अब नेपालको आन्तरिक सरकारले जो सरकार बनाए पनि, जुन मान्छे व्यक्ति सरकारमा आए पनि त्यही परिस्थितिमा त्यही अनुसारको चाहिँ उहाँहरूसँग सम्बन्ध स्थापित र सम्बन्ध विकसित गर्नुपर्छ मनस्थितिमा हुनुहुन्छ।
पहिलेको म हेर्छु नि, हाम्रो कहाँ कहिले चाइना कार्ड, तपाईँले 17 सालपछिको कुरो राजा महेन्द्रको कुरो गर्नुभयो, या 46 सालपछि या यो बिचहरूमा जुन थियो नि, त्यसैले अहिलेको विश्व परिवेश छ नि धेरै त्यो परिवेश भइसकेको छ। अस्ति मैले एउटा अखबारमा पढ्दै थियो, यो 3-4 वर्षमा मोदीजी नेपाल 2 कि 3 चोटि आउनुभयो, सी जिनपिङ र मोदीजीको 11, 12, 13 चोटि कति भेट भएको कमी।
तिनचोटि आउनुभयो।
त्यसैले अब नेपालमा हिजो चाइनिज कार्ड र इन्डियन कार्ड तपाईँले भनेको के मैले अखबारमा पढ्छु कि उहाँले चाहिँ अब मोदीजी चाहिँ प्रो चाइनिज बढी हुनुभयो, म प्रो इन्डियन बढी छु देखाउने, त्यो अब त्यो देखाएर तपाईँले चाहिँ कसैले, किनभने सी जिनपिङ र मोदीको आफ्नै फेरि उहाँहरूको जुन छ नि ग्लोबल पोलिटिक्समा उहाँहरूले चाहिँ नेपालमा गएर जुन छ नि तपाईँको जुन अभिव्यक्ति नै उहाँहरूलाई चिन्ता पनि धेरै छ नि।
यहाँ यताको चिन्ता गर्ने उहाँहरूलाई फुर्सद छैन,
उहाँहरूले के भन्छ नि, एउटा उहाँहरूको त्यो नेबर फर्स्टको पोलिसी छ।
फुर्सद पनि छैन।
अब नेबरसँग हिजो चाहिँ अलिकता सामदण्ड भनौँ या अलिकता आफ्नो प्रभुत्व जमाएर पनि त्यसलाई चाहिँ आफ्नो पक्षमा गरौँ भन्ने थियो। अब मलाई लाग्छ अब उहाँहरूले चाहिँ छिमेकीसँग चाहिँ त्यो गर्यो भने झन् चाहिँ हामी एन्टागोनाइज भयौँ। त्यसैले छिमेकीहरूको आन्तरिक मामलामा हस्तक्षेप नगरौँ, जो सरकारमा आउँछ उसैसँग सहमति सद्भाव गरौँ।
उसैसँग सहमत गरौँ,
त्यसैले तपाईँले हेर्नुभयो भने, तपाईँले भारतवर्षको कुरो गर्नुभयो भने इन्डियाको धेरै प्रोजेक्टहरू पनि छैन। अब इन्डिया ऊ अर्कै हुन्छ नि, कुन बेलामा तपाईँले कुन स्तरको गर्ने हुन्छ नि, अब इन्डिया आफ्नो अर्कै त्यो आफ्नै सुपर पावर बन्नेमा छ हो कि।
ऊ आफ्नै संसार सुपर पावर बन्नेमा हिँडिराखेको छ।
झन् उसलाई त यो चुनावपछि जुन छ नि उसले के सद्भाव एउटा के उसले जस्तै सार्कको हिजो कुरो गर्थ्यौँ हामी, अहिले पनि हामी कहिलेकाहीँ सार्कको कुरो उठाइरहन्छौँ।
त्यो त ओझेलमा पर्यो। अब बिमिस्टेकले जित्यो,
अब त्यो सार्कको कुरो चाहिँ उहाँले चाहिँ सार्कको सब्सिट्युट बिमिस्टेक चाहिँ गर्यो। अब नेपालको बलबुता छ नि कि हामीले सार्कलाई चलाउन सक्छौँ, उही कहिलेकाहीँ बोल्ने सोल्ने हामी चाहिँ बोल्ने गर्ने हो।
त्यो अवसर आयो भने
तर त्यो पनि मलाई लाग्छ कि भने हामी पनि चाह्यौँ या नचाहौँ हामी चाहिँ अब बिमिस्टेकमा गएर
सार्कको अब यो अहिलेको परिवेश, यो मोदीको शपथको दृष्टिले पनि के देखायो भने अब सार्क छैन, होइन, सार्कको अस्तित्व न्यून भयो।
हो के देखायो भने सार्कको सार्कको अस्तित्व चाहिँ भइरहन्छ, तर यो क्रियाशील भएको जसरी त्यसले तपाईँहरूलाई थाहा छ कि होला अलिकता तपाईँले खास गरेर एउटा नन एलाइन मुभमेन्ट थियो, दुईवटा सुपर पावर हुँदाखेरि छ नि, सोभियत युनियन र अमेरिका हुँदाखेरि होइन, कोल्ड वारको बेला नन एलाइन मुभमेन्ट थियो।
तर सोभियत अमेरिका
त्यो नन एलाइन मुभमेन्टको तपाईँ त्यसले कुरो सुन्नुहुन्न, तर नन एलाइन मुभमेन्टको साइन्स भनेर त्यो सेक्सन अहिले पनि त्यो सानो सानो गतिविधि गरिरहन्छ, सक्रिय छ।
सक्रिय छ, आकार सानो भयो,
त्यसै गरी त्यो सार्कको पनि छ नि, कुनै जलवायुको होला, कुनै के सम्बन्धी, यो नन पोलिटिकल अहिले भन्छौँ हामीले, नन पोलिटिकल इस्युजहरूमा चाहिँ उनीहरूले चाहिँ केही न केही गरिराखेको हुन्छ।
जीवन्त हुन्छ तर सक्रिय हुँदैन।
त मेजर पोलिटिकल इस्यु चाहिँ बिमिस्टेकमै गएर चाहिँ त्यो हुन्छ।
अब हामी अन्तिममा अब यति लामो कुरा गऱ्यौँ, अब गणेश शाहजीले आम हाम्रा दर्शकहरूलाई यति बताइदिनु पर्यो, यो जति हामीले लामो भूमिका बाँधेर कुरा गरे पनि प्रधानमन्त्री परिवर्तन हुन्छ कि हुँदैन, छोटो भनिदिनुहोस्।
हजुर, अहिले प्रधानमन्त्री परिवर्तन हुँदैन पक्का,
पक्का? यसमा अब यो माथा पच्चिसी गर्नु पर्दैन।
यसलाई माता पच्चिसी गर्नु पर्दैन। यो मैले अघि नै भने, अब त्यो उकुस मुकुसमा भनिहाल्यो, फेरि सच्यायो के भने त्यो जुन भयो भने पनि तपाईँले 15 महिनापछि चाहिँ त्यो हेर्ने विषय होला। त्यो बेलामा त्योभन्दा अगाडि 2-4 महिना अगाडि केही नयाँ सहमतिको पनि सम्भावनाहरू हुनसक्छ, या त्यो परिस्थितिले अरू कुरो पनि उत्पन्न हुनसक्छ, त्यो भन्न चाहिँ गाह्रो छ।
अरू भने केही सङ्केत गर्न खोज्नु भएको हो?
अब त्यो भनेको जे पनि हुनसक्छ भन्छु मैले, जुन कि त्यसलाई प्रचण्डजीले आफ्नो भाषामा
यो कम्युनिस्टहरू अलि जिब्रो चपाएर कुरा गर्छन् भन्छन् हो,
होइन जिब्रो चपाएर के हो भने तपाईँले यदि हाम्रो सहमतिलाई उल्लङ्घन गर्नुहुन्छ भने मैले पनि आफ्नो परिस्थिति र आवश्यकता अनुसार चाहिँ आफू निर्णय या कदम उठाउनले चाहिँ बाध्य हुनेछु भने त्यो चाहिँ यो त्यो सन्देश पनि हो।
त्यो सन्देश दिन खोज्नु। एकदम धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य गणेश शाह। उहाँले आफ्नो विचार यहाँहरू समक्ष राखिदिनु भयो, यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।